नमस्कार, म मुना बोहरा। सुरु गरौं रफ्तारमा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली र मानव सेवा आश्रमका प्रतिनिधि मण्डलबीच भेटवार्ता। 2082 साल असार मसान्तसम्म नेपाललाई सडक मानव मुक्त बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले यही साउन 6 गते प्रदेश सभामा विश्वासको मत लिने। त्रिशुली नदीमा बेपत्ता भएका 65 यात्रुमध्ये हालसम्म 17 जनाको शव फेला, 9 शवको शनाखत। गणपति डिलक्स बसका चालक र सहचालकको शव 103 किलोमिटर टाढा भेटियो। जाजरकोटको कुसे गाउँपालिका 8 दल्लेनामा पहिरोले भूकम्प पीडितको अस्थायी टहरा पुरिँदा 4 जना गम्भीर घाइते। प्रहरी र स्थानीयले घाइतेलाई उद्धार गरी हेलिकप्टर मार्फत नेपालगञ्ज पठाए। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जबरजस्ती हटाउनु मानवाधिकार उल्लङ्घन भएको नागरिक संस्थाको ठहर। राज्यका तिनै संस्थालाई अनुगमन प्रतिवेदन बुझाएर पीडितहरूको पक्षमा काम गर्न दबाब दिने। समयमा काम नगर्ने 4 निर्माण कम्पनीलाई सरकारले राख्यो कालो सूचीमा। कालो सूचीमा राखिएका कम्पनीसँग कुनै पनि खरिद सम्झौता र कारोबार नगर्न अनुरोध। बुधबार हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा सारी विशेष पूजा आराधना। 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको वरिष्ठ ज्योतिष एवं पण्डित डाक्टर रुद्रनाथ अधिकारीको भनाई। नेपाली बजारमा बुधबार सुनको मूल्य हालसम्मकै उच्च। छापावाला सुन तोलामा 2000 रुपैयाँले बढेर प्रति तोला 1,47,800 रुपैयाँमा कारोबार। चितवनमा एक वर्षमा सवारी दुर्घटनामा परी 115 जनाको मृत्यु, 832 जना घाइते। लगातारको वर्षापछि आएको बाढी पहिरोले 7 राजमार्गका 18 स्थान अवरुद्ध, 151 ठाउँमा सवारी साधन एकतर्फी सञ्चालन। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ। बुधबार बागमती, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा ठूलो वर्षाको सम्भावना। थाइल्यान्डको राजधानी ब्याङ्कक स्थित एक 5 तारे होटलमा बसेका 6 जना भियतनामका नागरिक मृत अवस्थामा भेटिए। खानामा विष परेको हुन सक्ने बारेमा अनुसन्धान जारी। रुस युक्रेन युद्ध अन्त्यको पहल गर्न भारतलाई अमेरिकाको आग्रह। र श्रीलङ्कामा हुने एसिसी महिला एसिया कपको तेस्रो अभ्यास खेलमा श्रीलङ्कामाथि नेपालको रोमाञ्चक जित। हौस् त रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।